योग जीवनको यात्रामा अमृत तुल्य। योग केवल शारीरिक व्यायाम मात्र होइन, यो हाम्रो जीवनको यात्रामा एउटा अमृत तुल्य पेय हो। यसले हाम्रो शरीर, मन र आत्मा सबैलाई एकीकृत गर्दै हामीलाई पूर्णतातर्फ डोर्याउँछ। शारीरिक स्वास्थ्यका लागि योग। शारीरिक स्वास्थ्यमा योगको असर। शारीरिक लचिलोपन। योगले हाम्रो शरीरलाई लचिलो बनाउँछ, जसले गर्दा हामी दैनिक जीवनका कामहरू सजिलै गर्न सक्छौँ। शक्ति र सन्तुलन। नियमित योग अभ्यासले हामीलाई शक्तिशाली र सन्तुलित बनाउँछ। रोग प्रतिरोधक क्षमता। योगले हाम्रो रोग प्रतिरोधक क्षमता बढाएर हामीलाई विभिन्न रोगबाट बचाउँछ। हृदय स्वस्थ। योगले हाम्रो हृदयलाई स्वस्थ राख्छ र रक्तचापलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। पाचन प्रणालीलाई स्वस्थ राख्छ। योगले पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ र पाचन सम्बन्धी समस्याहरू जस्तै कब्जियत, एसिडिटी आदिबाट मुक्ति दिलाउँछ। शरीरलाई विषाक्त पदार्थबाट मुक्त गर्छ। योगले शरीरबाट विषाक्त पदार्थहरूलाई बाहिर निकाल्न मद्दत गर्छ। छालाको चमक बढाउँछ। योगले छालालाई स्वस्थ र चम्किलो बनाउँछ। शरीरलाई लचिलो बनाउँछ। योगले शरीरलाई लचिलो बनाउँछ, जसले गर्दा हामी विभिन्न प्रकारका शारीरिक गतिविधि सहजैसँग गर्न सक्छौँ। मानसिक स्वास्थ्यमा योगको असर। तनाव कम गर्छ। योगले तनाव कम गर्न र मनलाई शान्त पार्न मद्दत गर्छ। चिन्ता कम गर्छ। योगले चिन्ता कम गर्न र मनलाई शान्त पार्न मद्दत गर्छ। डिप्रेसन कम गर्छ। योगले डिप्रेसन कम गर्न र सकारात्मक सोचाइलाई विकास गर्न मद्दत गर्छ। एकाग्रता बढाउँछ। योगले एकाग्रता बढाउन र ध्यानमा केन्द्रित गर्न मद्दत गर्छ। आत्मविश्वास बढाउँछ। योगले आत्मविश्वास बढाउन र सकारात्मक सोच विकास गर्न मद्दत गर्छ। रचनात्मक बढाउँछ। योगले रचनात्मकता बढाउन मद्दत गर्छ। सामाजिक कौशल विकास। योगले सामाजिक कौशल विकास गर्न मद्दत गर्छ। आध्यात्मिक स्वास्थ्यमा योगको असर। आफैसँग जोड्छ। योगले हामीलाई आफैसँग जोड्छ र आफ्नो भित्री शक्ति पत्ता लगाउन मद्दत गर्छ। चेतनाको स्तर बढाउँछ। योगले हामीलाई वर्तमान क्षणमा सचेत रहन र चेतनाको स्तर बढाउन मद्दत गर्छ। आत्मज्ञान। योगले आफैलाई राम्रोसँग बुझ्न र आत्मज्ञान प्राप्त गर्न मद्दत गर्छ। अन्तर्मनको आवाज सुन्न सिकाउँछ। योगले हामीलाई आफ्नो अन्तर्मनको आवाज सुन्न सिकाउँछ। योगको विभिन्न प्रकार। हठ योग यो योगको सबैभन्दा आधारभूत रूप हो। यसमा विभिन्न आसनहरू, प्राणायाम र ध्यान समावेश हुन्छन्। विन्यास योग यो एक गतिशील प्रकारको योग हो जसमा विभिन्न आसनहरूलाई एक निरन्तर प्रवाहमा जोडिन्छ। अष्टाङ्ग योग यो योगको एक प्राचीन रूप हो जसमा 8 अङ्गहरू समावेश छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। अयंगार योग यो योग शैलीमा प्रत्येक आसनलाई विस्तृत रूपमा सिकाइन्छ। किड्स योग बच्चाहरूको लागि विशेष रूपमा डिजाइन गरिएको योग शैली। योगलाई जीवनमा कसरी समावेश गर्ने? सक्षम योग प्रशिक्षक खोज्नुहोस्। सक्षम योग प्रशिक्षकले तपाईलाई सुरक्षित र प्रभावकारी तरिकाले योग अभ्यास गर्न मद्दत गर्न सक्छ। नियमित अभ्यास गर्नुहोस्। हप्तामा केही दिन कम्तीमा 30 मिनट योग अभ्यास गर्नुहोस्। आफ्नो लागि उपयुक्त शैली छान्नुहोस्। हठ योग, विन्यास योग, अष्टाङ्ग योग र अयंगर योग जस्ता विभिन्न प्रकारका योग छन्। आफ्नो शरीर र मनको लागि उपयुक्त शैली छान्नुहोस्। धैर्य राख्नुहोस्। योगमा महारत हासिल गर्न समय लाग्छ। धैर्य राख्नुहोस् र नियमित अभ्यास गर्नुहोस्। आफ्नो शरीरलाई सुन्नुहोस्। यदि तपाईँलाई कुनै चोटपटक लागेको छ भने योग अभ्यास गर्नु अघि आफ्नो चिकित्सकसँग परामर्श लिनुहोला। योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ जीवन जिउन मद्दत गर्छ। यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने योग एक उत्कृष्ट विकल्प हो। त आउनुहोस्, नियमित रूपमा योग गर्नुहोस् र यसबाट हुने फाइदाहरूको बारेमा जानकारी लिन हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। ओम।